सार्कोमा भन्ने रोग जुन क्यान्सर अन्तर्गत पर्दछ। यस्तो रोगले ग्रसित भएका एकजना व्यक्ति आफ्नो सबकन्सियस माइन्ड यानि कि अवचेतन मनको आत्मविश्वासको कारणले केही समयपछि पूर्ण रूपमा निको हुन्छन्। उनी भन्छन्, डाक्टरले घाउ ढाक्ने काम गर्छ तर निको पार्ने काम भगवानको हो। हाम्रो शरीर जसले बनायो यही शक्तिले नै निको पार्न पनि सक्छ। आखिर को थिए उनी? उनी भन्छन्, संसारमा जति पनि सफल भएका मानिसहरू छन् सबैको सफलताको रहस्य त्यही शक्ति हो। मित्रहरू, आज यसैको बारेमा जानकारी दिनेछौँ। भिडियोलाई सुरु गरौँ। नमस्कार मित्रहरू, बिरामी अरू कोही नभएर the power of your subconscious माइन्डका लेखक जोसेफ मुर्फी थिए। उनले 30 भन्दा बढी किताबहरू लेखिसकेका छन् र सबैभन्दा बढी बिक्री हुने किताबमध्ये the power of your subconscious mind number 1 मा पर्दछ। यो पुस्तक विश्वभरिमा 17वटा भाषामा ट्रान्सलेट गरेर प्रकाशित गरिएको छ। यदि तपाईँ त्यो किताब किन्न चाहनुहुन्छ भने यस पुस्तकको लिङ्क भने यसै भिडियोको डिस्क्रिप्सनमा रहेको छ। अब लागौँ भिडियोको विशेष जानकारीतिर। सुरुमा सबकन्सियस माइन्ड बुझ्नु अघि माइन्डको बारेमा अलिकति बुझौँ। बोलीचालीको भाषामा माइन्ड र ब्रेनलाई एउटै सन्दर्भमा बुझे पनि मनोविज्ञानका आधारमा ब्रेन भन्नाले हाम्रो शारीरिक अङ्ग हो, जसलाई नेपाली भाषाबाट दिमाग अर्थात् मस्तिष्क भनेर बुझिन्छ र त्यही मस्तिष्कमा आउने विचार, भावना, निर्णय जस्ता विषयहरू शारीरिक अस्तित्व भने हुँदैन, त्यसैलाई माइन्ड भनिन्छ, जसलाई नेपाली भाषामा मन अर्थात् बुद्धि भनेर बुझ्न सकिन्छ। मनोविज्ञानका अनुसार मानिसहरूले दुईवटा माइन्डहरूको प्रयोग गरेर विभिन्न गतिविधिहरू गरिरहेका हुन्छन्। नम्बर 1, कन्सियस माइन्ड। हामीलाई हरेक दिन के के गर्नु छ भन्ने कुरा थाहा हुन्छ। बिहान उठ्ने बित्तिकै ब्रस गर्छौँ, चिया पिउँछौँ, मोबाइल हेर्छौँ, अफिस जाने तयारी गर्छौँ। यी सबै काम जानेर नै गरेका हुन्छौँ, सोचेर गर्छौँ र निर्णय अनुसार गर्दछौँ। जस्तै तपाईँ अहिले भिडियो हेरिरहनु भएको छ, तपाईँलाई थाहा छ कि मैले भिडियो हेरिरहेको छु। कसैसँग कुरा गर्दा के बोल्ने भन्ने निर्णय आफै लिनुहुन्छ। परीक्षा दिँदै गर्दा उत्तर सोचेर लेख्नुहुन्छ। यी सबै कन्सियस माइन्डको काम हो। नम्बर 2, सबकन्सियस माइन्ड। तपाईँलाई पनि अनुभव होला, तपाईँ कुनै पुस्तक लिएर पढ्न बस्नुहुन्छ तर पढ्दा पढ्दै ध्यान अर्कैतिर जान्छ। तपाईँ पढ्ने काम कन्सियस माइन्डले गर्दछ तर ध्यान अन्ततिर जानु सबकन्सियस माइन्डको असर हो। मनोविज्ञानका अनुसार सबकन्सियस माइन्ड कन्सियस माइन्डको पछाडि लुकेर बसेको हुन्छ। तपाईँलाई थाहै नभएर तपाईँको जीवनको 90% भन्दा धेरै निर्णयहरू लिने गर्दछ। एकचोटि सोच्नुहोस् त, पहिलो पटक साइकल चलाउन सिक्दा तपाईँ सचेत रूपमा सबै कुरा ध्यान दिनुहुन्थ्यो, ब्यालेन्स, ब्रेक, ह्यान्डल। तर एक पटक सिकिसकेपछि तपाईँ केही पनि सोच्नु पर्दैन, किनकि त्यो जानकारी सबकन्सियस माइन्डमा गइसकेको हुन्छ। तपाईँलाई कति याद छ बचपनमा भनिएका कुराहरू? तिमी कमजोर छौ, तिमी केही पनि गर्न सक्दैनौ भन्ने कुरा तपाईँको गहिरो गरी मनमा बसेको छ भने तपाईँ डराउनुहुन्छ, तपाईँ हिचकिचाउनुहुन्छ, किनकि तपाईँको सबकन्सियस माइन्डले त्यो कुरालाई सत्य ठानेको छ। जब तपाईँ सुत्नुहुन्छ कन्सियस माइन्ड पनि सुत्दछ, तर सबकन्सियस माइन्ड भने कहिल्यै सुत्दैन। जबसम्म मानिसको मृत्यु हुँदैन तबसम्म यसले काम गरिरहेको हुन्छ। त्यसै कारणले तपाईँले सपना देख्नुहुन्छ र कहिलेकाहीँ सपनाबाट रोएर वा डराएर उठ्नुहुन्छ। त्यो सबकन्सियस माइन्डको असर हो। संसारमा सफल मानिसहरू सफल हुनुमा सबकन्सियस माइन्डको 90% र कन्सियस माइन्डको 10% भूमिका रहेको हुन्छ। अब हामी अर्को भिडियोबाट सबकन्सियस माइन्डको क्षमता कतिसम्म हुन्छ र यसलाई कसरी नियन्त्रणमा लिने भन्ने विषयमा जानकारी दिनेछौँ। त्यसका लागि च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बटनलाई अन गरिदिनु होला, ताकि हाम्रो च्यानलमा भिडियो अपलोड हुने बित्तिकै नोटिफिकेसन हजुरको मोबाइलसम्म पुगोस्। आजको लाइकको टार्गेट भने 10वटा लाइक रहेको छ। तपाईँको एक लाइकले हाम्रो सानो सपना पुरा हुन सक्छ, त्यसैले लाइक गरेर कमेन्टमा कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। समृद्ध नेपालको प्रार्थना गर्दै यस भिडियोबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।